नमस्कार। अहिले सरकारले अध्यादेश लिइसकेको अवस्था छ र त्यो अध्यादेशमा पनि धेरै व्यक्तिहरूको टिका टिप्पणी भइरहेको अवस्था छ। त्यो अध्यादेश किन ल्यायो, के को लागि ल्यायो र किन ल्याउनु पर्ने थियो र किन यो अध्यादेशमा टिका टिप्पणी भइरहेछ, यो विषयमा पनि छलफल गर्ने भए वाला छु। र अहिले सुकुम्बासी बस्ती उठाइसकेपछि अहिले धेरै चर्को विरोध पनि भइरहेको छ, चर्को आलोचना पनि भइरहेको छ भनेदेखि कतिपय सुकुम्बासीहरूले आफैले भनिराख्नु भएको अवस्था छ, हामीलाई सरकारले जे गर्छ हामी त्यही मान्न तयार छौँ र अबको सरकारले चाहिँ हामीलाई न्याय दिन्छ भन्ने हामी पूर्ण आशामा छौँ, आशावादी छौँ र हिजो हुकुमवासीले गर्दाखेरि हामी सुकुम्बासी पीडामा परिरहेका थियौँ भनेर उहाँले पनि भनिराख्नु भएको अवस्था थियो भनेदेखि अहिले हर्क साम्पाङले सरकारले लिएको अध्यादेशको बारेमा उहाँले पनि विरोध गरिराख्नु भएको अवस्था छ भनेदेखि सुकुम्बासी उठाएको विषयमा पनि अहिले हर्क साम्पाङले चर्को विरोध गरिराख्नु भएको अवस्था छ, आलोचना गरिराख्नु भएको छ भनेदेखि हर्क साम्पाङको पार्टीले, श्रम संस्कृति पार्टीले त यो सुकुम्बासी उठाएको विषयमा विरोधै गरिराखेको अवस्था छ र आन्दोलनै गरिराखेको अवस्था छ भनेदेखि हर्क साम्पाङले भन्नुभएको अवस्था छ, सुकुम्बासी जति सब एकजुट हुनुहोस्, तपाईँहरूलाई म साथ दिन्छु भनेर हर्क साम्पाङले आह्वान गरिसक्नु भएको अवस्था छ। के त र धेरै प्रकार धेरै व्यक्तिहरूले हर्क साम्पाङप्रति पनि विरोध गरिराख्नु भएको अवस्था छ। के हर्क साम्पाङ भनेको पुराना दल जस्तै नै सुकुम्बासीलाई आश्वासन दिएर अगाडि बढ्ने हो त भनिराखेको पनि अवस्था छ र यसै विषयमा चर्चा गर्ने वाला छु। र अबको सरकारको यो कार्यसूची, उहाँले सरकार गठन भइसकेपछि 100 दिनको कार्यसूची निकालिसकेपछि ती 100 दिनका कार्यसूचीहरूलाई कार्यान्वयन गर्नका लागि पनि यो अध्यादेश लिएको भनेर धेरै विज्ञहरूले भनिसक्नु भएको अवस्था छ, धेरै विज्ञहरूले भनिराखेको अवस्था छ भनेदेखि अब यो अध्यादेश ल्याउनकै आवश्यक किन थियो त, अध्यादेश किन लिएको हो त, म यही विषयमा चर्चा गर्नेछु। र बाँकी हर्क साम्पाङको विषयमा र हर्क साम्पाङले कसरी अबको पार्टीलाई अगाडि बढाउनु हुँदैछ र यो पार्टी कसरी हर्क साम्पाङले श्रम संस्कृति पार्टीलाई विस्तार गर्दै हुनुहुन्छ। अहिले फेरि पनि हर्क साम्पाङ विभिन्न जिल्लामा कुद्ने, विभिन्न जिल्लामा सङ्गठन विस्तारको लागि जाने र त्यहाँका विभिन्न नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम पनि उहाँले अगाडि सारिसक्नु भएको अवस्था छ र विभिन्न जिल्लामा उहाँ सङ्गठन विस्तारको लागि जाँदै हुनुहुन्छ। यो विषय पनि म चर्चा गर्नेछु। हर्क साम्पाङको हर्कवादको किताब पनि सार्वजनिक भइसकेको अवस्था छ, यो विषयमा पनि म चर्चा गर्ने नै छु। र पहिलो यो सरकारले अध्यादेश किन लियो त, के को लागि लियो त, धेरै विज्ञहरूले यसलाई साथ सपोर्ट गरिराख्नु भएको छ भनेदेखि धेरैले यसलाई टिका टिप्पणी गरिराख्नु भएको अवस्था छ हो। र यो अध्यादेशले अब धेरै नै राजनीतिक नियुक्ति खाएका व्यक्तिहरू, अहिले राजनीतिक नियुक्ति खाएकाहरूको यहाँनिर धेरैभन्दा धेरै ठुलो सङ्ख्यामा बर्खास्त पनि गरिरहेको अवस्था छ। र यो अध्यादेश किन लियो, के को लागि लियो, के को लागि आवश्यक थियो, यो अध्यादेश ल्याउनु नै पर्ने थियो त, म यही विषयमा चर्चा परिचर्चा गर्नेछु। अबको यो अध्यादेश भनेको सरकारले किन लियो, के को लागि लियो भनेदेखि 100 दिनको कार्यसूची काम कार्यान्वयनमा ल्याउनु पर्नेछ र त्यो कार्यान्वयनमा ल्याउनको लागिलाई अब संविधान संशोधन गर्दै लाने हो भनेदेखि नयाँ संशोधन गरेर कामहरू कार्यान्वयन गर्नेको लागिलाई धेरै लामो समय लाग्नेछ र संविधान संशोधनको लागि उहाँहरूले ल्याउनु भयो भनेदेखि संसदमा लानु पर्यो, सदनमा लानु पर्यो, सदनले छलफल गर्नु पर्यो, सदनले छलफल गरिसकेपछि राष्ट्रिय सभामा लानु पर्यो, राष्ट्रिय सभाले छलफल गर्नु पर्यो, राष्ट्रिय सभाले त्यो पारित गरेन भने फेरि पनि वापस आउँछ, त्यसलाई फेरि पनि संशोधन गरेर फेरि सदनमा लानु पर्यो, सदनमा पास गरेर फेरि राष्ट्रिय सभामा लानु पर्यो, राष्ट्रिय सभामा लगिसकेपछि राष्ट्रपति मार्फत लानु परेको अवस्था छ। र धेरै नै यसमा बाधा अवरोध, धेरै नै झमेला भएको कारणले गर्दाखेरि यो संविधान संशोधन र यो अध्यादेश सरकारले लिएको हो। किनभनेदेखि सदनमा लाने, सदनमा लगेर राष्ट्रिय सभामा लाने, राष्ट्रिय सभामा लगेर राष्ट्रपति मार्फत लगिराख्दाखेरि एउटा अध्यादेश, एउटा संविधान पास हुनको लागि नै लगभग 5-6 महिना लाग्ने अवस्था छ। किनकि योभन्दा पहिलाको विगतका दिनहरूले पनि यस्ता धेरै नै देखाएको अवस्था छ र त्यही भएको कारणले गर्दाखेरि अहिलेको सरकारले अध्यादेश लिएको हो। यो अध्यादेश पनि थोरै अध्यादेश लिएको छ र यो अध्यादेश भनेको चाहिँ उहाँहरूले जति पनि 100 दिनको कार्यसूची सार्वजनिक गर्नुभएको छ, त्यही 100 दिनका कार्यसूचीलाई कार्यान्वयनमा ल्याउनको लागि उहाँहरूले अध्यादेश ल्याउनु भएको छ। सहकारीको कुरा गरौँ, विभिन्न यहाँनिर कुराहरू छ, राजनीतिक नियुक्तिको कुराहरू गरौँ, त्यसको लागि लिएको अवस्था छ। र काङ्ग्रेसले पनि भनिसकेको अवस्था छ, हामीले यो अध्यादेश भनेको चाहिँ संविधान अन्तर्गत आउने हो। संविधानले दिएको हक अधिकारलाई सरकारले कार्यान्वयन गर्दै यो अध्यादेश लिएको हो र यो अध्यादेशमा हामी नहेरिकन, यसको कन्टेन्ट नहेरिकन हामी विरोध गर्ने पक्षमा हामी लाग्ने छैनौँ। र यो अध्यादेश कस्तो तरिका आएको छ, के को लागि आएको छ, सहीको लागि आएको छ, सही कामको लागि आएको छ भनेदेखि हामी सरकारमै भए पनि हामी यसलाई साथ सपोर्ट गर्छौँ र गलतको लागि आएको छ भनेदेखि हामी सरकारमै भए पनि हामी विरोध गर्छौँ र सहीको लागि आएको छ भने हामी सरकार बाहिर भए पनि हामी सरकारलाई साथ सपोर्ट दिन्छौँ भनिराखेको अवस्था छ। हो, अब उहाँहरूले भन्नुभएको छ, अहिलेको सरकारले भनेको छ 100 दिनको कार्यसूचीमा सहकारी पीडितहरूको थोरै रकम, जसको थोरै रकम छ ती थोरै थोरै भएको रकमहरू हामी 100 दिनमा फिर्ता गर्ने वातावरण गर्छौँ र फिर्ता गर्न सुरु पनि गर्छौँ उहाँले भनिसक्नु भएको अवस्था छ। त्यसको लागि त अध्यादेश ल्याउनै पर्यो, 100 दिनभित्रमा छोटो बाटोबाट अध्यादेश त ल्याउनै पर्यो। त्यसकै लागि पनि हुनसक्छ अहिलेको सरकारले यो अध्यादेश ल्याएको छ। यस्ता धेरै लामो छोटो थोरै नै अध्यादेश ल्याएको अवस्था छ। यो अध्यादेश सरकारले किन ल्यायो भनेर विरोध गर्ने, चर्को आलोचना गर्नेहरूको लागि काङ्ग्रेसले पनि एउटा झड्का दिएको अवस्था छ। र अब त्यही अध्यादेशलाई लिएर 100 दिनको कार्यसूची अबको सरकारले कसरी अगाडि बढाउला त? महिना दिन नागिसकेको अवस्था छ र 100 दिनभित्रमा अहिलेको सरकारले सरकार रहेछ है भन्ने अनुभूति गराउँछौँ भनेर चाहिँ सरकारले धेरै नै 100 दिनको कार्यसूची 100 दिनमा 100 दिनको कार्यसूची सार्वजनिक गरेको अवस्था छ भनेदेखि सरकारलाई धेरैले साथ सपोर्ट दिइराखेको अवस्था छ र अहिलेको सरकारले गरेको कामहरू देश विदेशमा पनि चर्चा परिचर्चा भएको छ भनेदेखि आलोचना पनि त्यतिकै भएको छ। तर आलोचना गर्नको लागि, सरकारको विरोध गर्नको लागि 100 दिन त पर्खिनु पर्ने हो, तर यहाँ त 100 दिन पनि पर्खिन नसकेको अवस्था छ नि। धेरै नेपाली उखानमा भनाइ छ नि, आफूले गरेको सबै राम्रो राम्रो, अरूले गरेको नराम्रो। जतिसुकै राम्रो गरे पनि नराम्रो देख्ने हाम्रो नेपालको परिचलनै छ र त्यसलाई यो सरकारले काम गरेर देखाउँछ भन्ने धेरैको आशा छ। र अहिलेको सुकुम्बासीको कुरा गर्ने भनेदेखि सुकुम्बासीमा काठमाडौँमा 3 ठाउँबाट उठाइएको सुकुम्बासीकोले अहिले धेरै नै नेपालमा माहौल तताएको अवस्था छ। धेरै विरोध पनि भएको छ भनेदेखि धेरैले राम्रो भयो भने पनि भनिराख्नु भएको अवस्था छ र त्यहाँका सुकुम्बासीहरूले पनि भनिराख्नु भएको अवस्था छ, हामीलाई सरकारले जे गर्छ राम्रो गर्छ, हिजोको सरकारले हामीलाई न्याय दिन सकेन र अहिलेको सरकारले हामीलाई न्याय दिन्छ भनेर सुकुम्बासीहरू, वास्तविक सुकुम्बासीहरू उहाँहरू खुसी हुनुभएको अवस्था छ। विभिन्न ठाउँमा लगेर राखेको छ, होटलमा लगेर राखेको छ, विभिन्न ठाउँमा लगेर राखेको छ। त्यहाँका खानापिनाको, त्यहाँको बाँस घाँस कपासको व्यवस्था गरेको अवस्था छ। उहाँहरूलाई खानाको लागि, बस्नको लागि, ओढ्ने ओछ्याउनको लागि अहिलेको सरकारले राम्रो व्यवस्था गरेको अवस्था छ र नगरपालिकाले ती सबै काठमाडौँ महानगरपालिकाले जिम्मा लिने भनेर भनिसकेको अवस्था छ। होटलमा राखेको छ, लजमा राखेको छ, उहाँलाई खाना बस्नको व्यवस्था एकदम राम्रो गरेको छ भनेर सुकुम्बासीहरूले नै भनिसक्नु भएको अवस्था छ। त्यहाँ बस्ने व्यक्तिहरूले नै भनिसक्नु भएको अवस्था छ भनेदेखि अहिले धेरै ठुलो सङ्ख्यामा सुकुम्बासीहरूको अहिले टिप्पणी भइराखेको अवस्था छ, नाम टिप्पणी भइराखेको अवस्था छ। अब छानबिन केही समयमा छानबिन गरेर यो सरकारले हामीलाई न्याय दिन्छ, हामी भूमिहीन हौँ, हामी भूमिहीनलाई भूमि दिन्छ सरकारले भनेर सुकुम्बासीहरू पनि अहिले खुसी भइराखेको अवस्था छ भनेदेखि धेरैले भनिराख्नु भएको अवस्था छ, हामीलाई बास हाम्रो मेटाइदियो, हामीलाई सडकमा ल्याइदियो भनेको छ। हो, त्यहाँनिर सुकुम्बासीहरूको घर हेर्ने हो भनेदेखि गगनचुम्बी महलहरू ठडाएर बसेको अवस्था छ। यो कसको गल्ती हो, के को गल्ती हो, कसरी उहाँहरू बस्यो भन्ने त यो पछाडिका दलहरूले छर्लङ्गै देखिरहेको अवस्था छ। उहाँहरूले भन्नु हामी तिमीहरूलाई धनी पूर्जा दिन्छौँ, तिम्रो बस गर भनेर चाहिँ आश्वासन देखाएर त्यति ठुल्ठुला बिल्डिङहरू भएका जति सबै सम्पत्तिहरू लिएर त्यहाँ थुपार्न लगायो। तर कहिले पनि 35-36 वर्षभित्रमा 35-36 वर्षसम्म राजनीति गर्दाखेरि पनि पुरानो दलहरूले धनी पूर्जा दिन सकेको थिएन र धेरैभन्दा धेरै सुकुम्बासीभन्दा बाहिरका हुकुमबासीहरूले आएर जग्गा ओगट्ने, त्यहाँनिर टहरा बनाउने, घर बनाउने र भाडामा लगाउने पनि धेरै देखिएको अवस्था छ। धेरै नै देखियो त्यस्ता व्यक्तिहरू र त्यहाँ उचाल्ने पछार्ने धेरै नै देखिएको अवस्था छ। र अबको सरकारले, बालेन सरकारले सुकुम्बासीहरूलाई न्याय दिन्छ भनेर सुकुम्बासीहरू धेरै नै खुसी हुनुभएको छ र धेरै नै आशा जागेको अवस्था छ र आशावादी बनेको अवस्था पनि छ अहिलेको सरकारबाट। र सुदन गुरुङको कुरो गऱ्यो भनेदेखि अहिले सुदन गुरुङ अहिले बर्खास्त हुनुहुन्छ, उहाँले राजीनामा दिएर बसिराख्नु भएको छ भनेदेखि गृहमन्त्रीको बागडोर सम्माननीय प्रधानमन्त्री बालेन शाहले सम्हालेदेखि नै अहिले धेरै एक्सन ओरिएन्टेड काम गरिरहेको अवस्था छ भनेदेखि यहाँनिर धेरै बिचौलेहरूको भागाभाग भएको अवस्था छ। धेरै बिचौलेहरू, धेरै भ्रष्टाचारीहरू धेरै नै यहाँनिर हिजो 35 वर्षसम्म राजगज वर्ग गरेर बसेका व्यक्तिहरूको अहिले भागाभागको अवस्था पनि भएको अवस्था छ, ढ्याङ्ग्रो बजाएको अवस्था छ। अहिलेको सरकारले सुशासनको लागि, देश र जनताको लागि काम गर्छ त भनेर धेरैको क्वेसन अब आएको छ भनेदेखि धेरै विज्ञहरूले भनिसक्नु भएको अवस्था छ। बालेन सरकारले देश र जनताको लागि निकास दिन्छ भनेर आशावादी भएको छ र देश विदेशमा चर्चा परिचर्चा भएको अवस्था छ भनेदेखि हर्क साम्पाङको कुरा गरौँ। हर्क साम्पाङको कुरा गर्ने भनेदेखि केही दिन अगाडि मात्रै उहाँको हर्कवादको किताब विमोचन भएको अवस्था छ, बजारमा आइसकेको अवस्था छ भनेदेखि अहिले उहाँ विभिन्न ठाउँमा कुद्ने, विभिन्न जिल्लामा कुद्ने र अब सङ्गठन विस्तारको लागि हर्क साम्पाङ निस्किसक्नु भएको अवस्था छ। काठमाडौँमा लामो समय बस्नुभयो र सदन नचलिसकेपछि उहाँ काठमाडौँदेखि भ्याली बाहिर निस्किनु भएको अवस्था छ। फिदिमदेखि लिएर खोटाङ विभिन्न जिल्लामा उहाँ जाने, त्यहाँका जनताहरूलाई, त्यहाँका श्रम संस्कृति पार्टी समर्थक लगायत श्रम अभियन्ताहरूलाई उहाँहरूले भेटघाटको लागि आह्वान गरिसक्नु भएको अवस्था छ र त्यहाँ आइसकेपछि मेरै हातबाट सदस्यता पनि वितरण गर्ने भनेर उहाँले आह्वान गरिसक्नु भएको अवस्था छ भनेदेखि उहाँको काम कार्यलाई देखेर विभिन्न जिल्लाहरूमा, विभिन्न देशहरूमा बस्ने नेपाली भाषी नेपाली जनताहरूले उहाँलाई साथ सपोर्ट गरिराख्नु भएको छ भनेदेखि दार्चुलामा झलुङ्गे पुल बनाउँदै हुनुहुन्छ। झलुङ्गे पुल बनाउनको लागि पनि पूर्वदेखि धेरै व्यक्तिहरू श्रम गर्नको लागि दार्चुला गइसकेको अवस्था छ। दार्चुला गएर श्रमदान गरिराख्नु भएको अवस्था छ। त्यहाँ चाहिने जति पनि इक्विपमेन्टहरू पनि त्यहाँनिर व्यवस्थापन गरिसकेको अवस्था छ भनेदेखि पैसा पनि उठिसकेको अवस्था छ। पैसा धेरैभन्दा धेरै उठिसकेको छ भनेदेखि हर्क साम्पाङले योभन्दा अगाडि नै भनिसक्नु भएको छ, अहिले दार्चुलामा पुल बनाउनको लागि पैसा प्रशस्त भएको अवस्था छ, पुगिसकेको अवस्था छ। अब पैसा दार्चुलाको पुलको लागि तपाईँहरूले नदिनुहोस्, केही समय स्थगित गर्नुहोस्, नपुगेको खण्डमा फेरि पनि हामी आह्वान गर्नेछौँ र तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भनिराख्नु भएको छ। र काठमाडौँमा आएर बसिराख्दाखेरि धेरै लामो समय, लगभग 4 वर्षसम्म उहाँले धरानमा श्रमदान गर्नुभयो, आफै खटेर श्रमदान गरिराख्नु भएको थियो भनेदेखि काठमाडौँमा जुन श्रम संस्कृति पार्टीबाट उहाँले सांसद जितेर आइसकेपछि काठमाडौँमा पनि 2 हप्ता, 2-3 हप्ता उहाँले आफै खटेर श्रमदान गर्नुभयो, फिल्डमा उत्रिनुभयो, श्रम गर्नुभयो र काठमाडौँका वासीहरू पनि त्यो श्रमदानमा सामेल हुनुभएको अवस्था थियो भनेदेखि अहिले निरन्तर श्रमदानको अभियान देशव्यापी रूपमा चलिराखेको अवस्था छ। देशव्यापी रूपमा श्रमदान भइराखेको अवस्था छ, श्रमदान चलिराखेको अवस्था छ भनेदेखि श्रमदान सँगसँगै आफ्नो पार्टी निर्माणको कार्यमा पनि अगाडि बढिसक्नु भएको छ। जहाँ श्रमदान हुन्छ त्यहाँनिर पार्टी सदस्यता वितरण पनि भइराखेको अवस्था छ भनेदेखि पार्टीका शीर्ष नेताहरू पनि पार्टीलाई, आफ्नो पार्टीलाई कसरी हुन्छ चुस्त दुरुस्त बनाउनका लागि अगाडि बढिसक्नु भएको छ भनेदेखि स्थानीय तहको लागि पनि कम्मर कसेर लाग्नु भएको अवस्था छ। स्थानीय तहमा श्रम संस्कृति पार्टीले भनिसकेको अवस्था, धेरैभन्दा धेरै हामीले स्थानीय तहमा हामी जनप्रतिनिधिहरू जिताउनेछौँ भनेर कम्मर कसेर लागिसकेको छ भनेदेखि हर्क साम्पाङको पार्टीमा अहिले पछिल्लो समयमा धेरै चर्चा परिचर्चा भएको सुदन किराँतीदेखि लिएर कुलमान घिसिङ पनि एकीकरण गर्ने, पार्टी एकीकरण गर्ने र पार्टीमा एकबद्धता भएर लाग्ने भनेर चाहिँ यहाँनिर धेरै चर्चा परिचर्चा भइसकेको अवस्था छ। सुधारिसक्नु भएको छ। हामी हर्क साम्पाङको पार्टीमा हामी लाग्यौँ भनेदेखि यो पार्टीलाई हामी देशव्यापी रूपमा कसरी हुन्छ, के गरेर हुन्छ, यसलाई अगाडि बढाउन हामी तन मन धन लागे दिएर चाहिँ हामी अगाडि बढ्नेछौँ। यसलाई आउने चुनावमा, योभन्दा पछाडिको चुनावमा हामी पहिलो दल अथवा हामी बहुमतसहितको सरकार बनाउने, माइनेट ल्याउने हामी पार्टी बनाएर हामी अगाडि बढ्नेछौँ भनिसक्नु भएको अवस्था छ। तर उहाँ पार्टी प्रवेश गर्नुभएको छैन, पार्टी एकीकरण गर्नुभएको छैन। अब सुदन किराँती श्रम संस्कृति पार्टीमा आउँदाखेरि कस्तो तरिकाले आउनुहुन्छ, कति उहाँले चाहिँ आफ्नो समर्थकहरू लिएर आउनुहुन्छ भन्ने पनि धेरै जिज्ञासा भइरहेको अवस्था छ, धेरैले भनिराख्नु भएको अवस्था छ भनेदेखि श्रम संस्कृति पार्टी अहिलेको पछिल्लो समयको सरकारमा जुन 82 सालमा चुनाव भएर आइसकेपछि धेरैले भन्नुभएको छ यो सरकारको, यो अहिलेको सरकारको सबैभन्दा ठुलो प्रतिपक्ष भनेकै श्रम संस्कृति पार्टी हो, हर्क साम्पाङ हो भनेर धेरैले आशा गरिसक्नु भएको अवस्था छ। आशा गर्नुभएको छ भनेदेखि चर्को आलोचना गर्ने र चर्को प्रतिपक्षमा दह्रो खरो भएर चाहिँ लाग्ने भनेको नयाँ दल र नयाँ जोस जाँगरको साथ नै हर्क साम्पाङले प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ भनेर चाहिँ धेरैले विश्वास गर्नुभएको छ भनेदेखि धेरैले भन्नुभएको छ हर्क साम्पाङ नि कहाँ हो र, हर्क साम्पाङ पनि सरकारमा गइसकेको अवस्था छ, उपसभामुखमा हर्क साम्पाङ नै बिक्यो भन्नेका पनि धेरैले भनिराख्नु भएको अवस्था छ। तर के हर्क साम्पाङ उपसभामुख पाए भन्दैमा बिकेको हो त? हर्क साम्पाङ उपसभामुख पाइसकेपछि के सरकारमा गयो भन्न मिल्छ त? यो त एउटा संविधानले दिएको हक अधिकारलाई प्रयोग गरेको हक अधिकार हामीले यसलाई मान्यता गर्दै हामीले उपसभामुख हामीले उठायौँ, उपसभामुख हामीले उठायौँ, उठाइसकेपछि हामीलाई साथ सपोर्ट दिनुभयो, त्यही भएको कारणले गर्दाखेरि हामीले उपसभामुख पायौँ। उपसभामुख पाउनको साथसाथै हामीले एउटा सांसद पनि हामीले गुमाएका छौँ, किनकि उपसभामुख भनेको देशको हुन्छ, जनताको हुन्छ, पार्टीको हुँदैन भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ भनेदेखि धेरैले भनेका छन् हर्क साम्पाङ उपसभामुखमा बिक्यो र सरकारमा गइसक्यो भनेका छन्। तर त्यो कदापि होइन, उपसभामुखको पद आफ्नो पार्टीले पाउँदैमा त्यो सरकारमा गएको हुँदैन, किनकि सरकारमा जानको लागि त किनभने कुनै पनि मन्त्रालय लिएर सरकारसँग सामेल हुनुपर्छ। तर हर्क साम्पाङले भन्नुभएको छ, तर्को विरोध पनि गर्नुभएको छ। उहाँले भन्नुभएको छ विरोध गर्ने भन्दैमा जे पाए त्यहीमा विरोध गर्ने होइन, कुनमा विरोध गर्ने कुनमा सपोर्ट गर्ने त्यो हामी छानबिन गरेर त्यसलाई हामी बुझेर मात्रै हामी विरोध गर्छौँ भनिराख्नु भएको छ भनेदेखि बालेन शाहको, सम्माननीय प्रधानमन्त्री बालेन शाहको राजीनामा पनि माग्नु भएको अवस्था छ। धेरैले भन्छन् हर्क साम्पाङ किन यति धेरै बोले, किन बोलेको भनेर धेरैले पनि उहाँहरूको हर्क साम्पाङको चर्को आलोचना पनि गरेको अवस्था छ। यसै गरी हर्क साम्पाङ यसै गरी अहिले अब पछिल्लो समयको सरकारको काम कार्य हेर्दै गर्दाखेरि धेरैले चित्त बुझ्दो काम गरेको छ भनिराखेका छन् भनेदेखि अब बालेन शाहले 52 जना सरकारमा मन्त्रीमण्डल थियो भनेदेखि अहिले 15 जना छ, 15 जना मात्रै मन्त्रीमण्डलमा राख्ने, 15वटा मन्त्रालय मात्रै मन्त्रीहरू नियुक्ति गर्ने भन्ने सँगसँगै अहिले 14वटा मन्त्री मण्डलले देश चलाइराखेको छ। गर्दाखेरि किन नहुँदो रहेछ, गर्दाखेरि हुँदो रहेछ भन्ने अहिलेको सरकारले देखाएको अवस्था छ। अहिलेको सरकारले 15वटा मन्त्री मण्डलले नै अहिले काम गरिराखेको अवस्था छ र रासोपा सरकारले केही गर्छ, अब केही गर्छ भनेर आशा र भरोसा बोकेको रासोपा सरकारले अब केही गर्ला त भनेर धेरैको जिज्ञासा भइरहेको छ। हुन्छ, धन्यवाद, नमस्कार।
सक्नुभएको छ। यस पुस्तकलाई वादलाई छवटा वाद, विशेष गरेर आज यो छैटौँ वाद भनेको यहाँहरूको सञ्चार माध्यमबाट यहाँहरूले आफ्नो जीवनमा हर्कवादलाई अङ्गीकरण गर्ने वाद रहेको छ। मैले पनि थोरै यो पुस्तकलाई पढ्ने, हेर्ने, अवलोकन गर्ने मौका पाएको थिएँ। तसर्थ यो पुस्तकलाई विमोचन गरिदिनु हुन म आजका प्रमुख अतिथि हामी माझमा हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी लगायत टिप्पणीकर्ताज्यूहरूलाई यो पुस्तकलाई विमोचन गरिदिनु हुन, लोकार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै उपस्थित महानुभावहरूलाई तालीले सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई चाहिँ अलिकति यहाँहरूको सञ्चार माध्यमबाट पनि कैद गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जय हर्कवाद। धेरै धेरै धन्यवाद। आज हामीले हर्कवादको सिद्धान्त आइडियोलोजीलाई हामीले किताबमा मात्रै पढ्ने भएनौँ, अब यसलाई हामी व्यवहारमा पनि उतार्नेछौँ भनेर हामीले आज यो हर्कवादको पुस्तक।
आग्रह गर्नुभएको छ। उहाँहरूले चाहिँ भर्खर यात्रामा भएका लागि टाइम नदिएको भनेर पनि गुनासो गर्नुभएको छ।
भोट हाल्ने बेला चुपचाप हड्डीमा छाप हो नि, अहिले
यात्रा पोखराको
के भयो?
बस्दासम्म पनि गाह्रो भएको छ। नगरी नगर्ने भन्ने समस्या राख्नु भएको छ।
हामी आफै भट्काएको छैन हामी त घर।
दर्शकवृन्द,
कमसेकम हाम्रो त जस्ताहरू हामीले सुरक्षित हामी जबरजस्ती गरेर बसेको भए त हो पनि भन्न पनि मिल्थ्यो होइन? आफ्नो सामान आफैले निकाल्छु भन्न पाइँदैन।
हामी सामान
लु भन्नु, यत्रो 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 महँगी तेल डोजरमा हालेर फटफट भनेर गरिब जनतालाई बाँध नि त पैसा बरु खानालाई दिएको। आफै भत्काइरहेको छ, किन ल्याउनु पर्छ डोजर? कुन चाहिँ बिल्डिङ, कुन चाहिँ पक्का घर हो र डोजर चाहिनलाई? दुईवटा जस्ता दुईवटा बाँस हामी निकाल्न सक्दैनौँ? हामी आफै निकाल्छौँ बाबु जस्ताहरू जाउँ।
भयो कि।
भोट माग्न आउने बेलामा सुकुम्बासी खान त हिँड्यो।
हामीले त्यो भोट मार भन्नेलाई।